हेलो एभ्रिवान, र आज चाहिँ हामी स्विमिङ गर्नु जाँदैछौँ रङ्गित खोलामा र तपाईँहरूले देखिरहनु भएको छ। अहिले म चाहिँ यहाँ जङ्गलको बाटो हिँड्दैछु र मेरो साथी दाजुभाइहरू चाहिँ अगाडि नै गइसकेको छ र अब स्विमिङ गर्नु गएको हामी पनि रङ्गित खोलामा। र त्यहाँनिर गएर हामी अब स्विमिङहरू गर्छ। अन्त हल्का अब अहिले हुनु त सिजन होइन स्विमिङ गर्ने, अहिले पुरा जाडो सिजन हो, तर पनि हामी अब हाम्रो केटाहरूको जोस अब स्विमिङ गर्ने, अन्त त्यही भएर हामी जाँदैछौँ र हेर्नु होला। सानो खोल्सामा आइपुगिरहेछौँ। स्विमिङ गर्नु गएको हो? हाँ, गर्ने नै हो आज स्विमिङ।
हजुर हजुर
केटाहरू पुरा जोसमा छ अहिले स्विमिङ गर्नु, तर हल्का मार्की लाग्ला जस्तो पनि भइरहेको छ। याद छैन अब चिसो पानीमा स्विमिङ गरेर भए मार्कीले साह्रै पार्ने हो। र पनि केही छैन, साथीभाइहरूसँग आयो झन् जुत्ता भिज्यो नि मेरो, चिप्ले नि हो म। थट, केही छैन, बाटो अप्ठ्यारो भए पनि हामी स्विमिङ गर्नु जाँदैछौँ रङ्गित खोलापट्टि। यो चाहिँ अहिले हामी खोल्सामा हिँड्दैछौँ है। र मैले अघि अस्ति फर्स्ट टाइम भ्लग बनाएको थिएँ, यो चाहिँ सेकेन्ड टाइम हो। र तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई। र यहाँ सबित बाबु पनि हुनुहुन्छ।
ल,
र आज चाहिँ हामी स्विमिङ गर्नु गइरहेछौँ।
We are in Rangit.
हुनु चाहिँ हामी त्यस्तो खास स्विमरहरू चाहिँ होइन स्विमिङ, र पनि हामी पहिला केटाकेटीमै हाम्रो गाउँकै त्यहाँ मुनिको सानो खोलामा सिकेको र अहिले चाहिँ हामी जाँदैछौँ सिक्किमको यो दुईवटा रिभर टिस्टा रङ्गित भन्ने तपाईँहरूले सुन्नुभएको छ र हामी चाहिँ आज रङ्गित खोलामा जाँदैछौँ। र बाटो चाहिँ अलिक यस्तै छ, किनभने खोलाको बाटो हो, अलिकति हिँड्नुपर्छ। खोला अब चाहिँ पुगिसक्यो, देख्नुहुँदैछ तपाईँले। यहाँनिर मुनि चाहिँ एकदम बाटो पुरा चिप्लोहरू पनि छ हो, पुरा जोगेर हिँड्नुपर्छ। तपाईँहरू पनि कति यहाँनिर आउनुभएको होला यो यहाँ तपाईँले देख्नुहुँदैछ। अब हामी खोला आइपुगिसक्यो। एकजना अङ्कल यहाँ तल हुनुहुँदो रहेछ, केही न केही भन्नुहुँदैछ, के भन्नुहुँदैछ हौ?
खोइ अङ्कलले
हुँदैन हुँदैन भन्नुहुँदैछ कि के भन्नुहुँदैछ? यहाँ आउनुहुँदैछ अङ्कल एकजना। यहाँनिर केही छ भन्नुहुँदैछ अङ्कलले। के चाहिँ?
स्नेक
अम्बो सर्प छ अरे यहाँ चाहिँ।
इसको खाता हूँ।
भयो, सरी सरी, साँप छ अरे हौ यहाँ, साँप। अहिले घाम ताप्नु निक्लेको होला नि यो जाडो सिजनमा है। स्विमिङ गर्नु पुरा जोसमा हो।
अब पुरै फुल जोस होइन, बताट बताट होला के
ल ल अलिक होस गरेर है तर ल।
भइहाल्छ।
रुपेश, स्विमिङ गर्नु जोसमा हो तिमी आज?
ओ दामी जोस, फुल जोस।
ल जोस चाहिँ जोस, अलिक होस गरेर ल। र हाम्रो सबित बाबु हुनुहुन्छ, मभन्दा दामी स्विमिङ गर्नुहुन्छ हो, र उहाँ पनि एकदम जोसमै हुनुहुन्छ है। र जाँदैछौँ हामी खास खेल्ने जग्गा चाहिँ ऊ माथि। अम्बो पानी त के हो, अर्को खोलाको पनि आएर मिसेर सानो ठुलो भएको छ नि त।
त्यही त।
गरम छ गरम। र तपाईँहरूलाई पनि यदि स्विमिङ गर्नु मन पऱ्यो भने यहाँनिर पनि आउनु सक्नुहुन्छ, एकदम राम्रो जग्गा छ, देखिरहनु भएको छ। यहाँनिर यो रङ्गित खोला, यहाँनिर अर्को रङ्गित खोला भयो, यो सानो एउटा बनेल खोला भन्ने छ, यो खोला आएर मिक्स भएको छ यहाँनिर।
यहाँबाट पानी अझै ठुलो भएर गएको रहेछ उँधो उँधो ड्यामपट्टि। जुत्ता खोल्नुपर्ने अवस्था।
जुत्ता खोल्नुपर्ने अवस्था भएको
अम्बो रुपेश भाइ भिज्यो त अन्त ट्र्याकमा, अन्त हेर्नु त भिज्दै गएको। अम्बो ट्र्याक डल्लै भिजायो त हौ, जुत्ता खोल्ने अवस्था भयो। धीरज भाइ त माथिबाट जाँदैछ, खोल्ने नि म त। र यहाँ जुत्ता खोल्ने अवस्था भएर हो। सबित बुलले त अघि जुत्तामा हातमा, खै जुत्ता देखाउनु त, ओ हातमा जुत्ता हो। ओ केटाहरू तरेछ, तर ट्र्याक चाहिँ लुम्दै भएछ केटाहरूको। अब यहाँनिर भ्लग बनाउने मान्छेको चाहिँ बिजोग छ हो। अब क्यामेरा छ, I don't know what to do, तर केही छैन, उपाय लाउँछु म। जुत्ता खोल्दैछु म, जुत्ता खोल्दैछु म, भिडियो बनाउँदै आउँछु ल। र मैले जुत्ता खोलिसकेँ, अब प्यान्ट चुर्काएँ हो। र अब म भिडियो बनाउँदै जाँदैछु, तर्दैछु। खोला त त्यस्तो ठुलो होइन, तर्नु सक्छ, तर पानी ठुलो रहेछ। यहाँबाट चिप्ल्यो भने अब फोन पनि गायब भयो। जुत्ता यो हातमा छ, यहाँ पर्खिरहेको छ हो। आम्बो पानी ओभर ठुलो रहेछ हो। What the hey, video बनाउने चक्करमा फोन जान्छ होला हौ। यहाँनिर हेर पुरै भिजेछ त अन्त। हालत चाहिँ यो भए, हालत चाहिँ जुत्ताहरूको हेर। ए
ल ल ल ल ल
ल अब जाउँ है, जुत्ता हातमा। अब चाहिँ हामी आइपुग्नै आँट्यौँ। उहीँ त हो खास खेल्ने जग्गा चाहिँ। यहाँनिर चाहिँ अलिक बसेको जग्गा छ, तर पानी चाहिँ एकदम फोर्समा रहेछ। खाली खुट्टै ढुङ्गा गाडीमा हिँडाइ भयो। जुत्ता पनि फेरि घरिघरि के खोल्दै लाउँदै गर्नु भनेर चाहिँ जुत्ता हातमा बोकेर आएको। सो हामी आइपुगेको छौँ अब चाहिँ बिस्तारै।
बिस्तारै बिस्तारै।
सबैको हातमा हो जुत्ता हो। यो सिजनमा पानी ठुलो हुन्छ कि अन्त, त्यही भएर सानसानो खोल्साहरू तर्नु पनि पुरै जुत्ताहरू हातमा बोकेर हिँड्नुपर्छ। कति मजाको जग्गा छ है यो। यहाँनिर प्रायः जस्तो पिकनिक खानुहरू सबै यहाँनिर आउँछन्।
यो यहाँ माथि आएछ है पानी त अहिले।
यहाँनिर जति पनि रामनवमी भयो, न्यु इयरमा भयो, लास्ट डिसेम्बर भयो, यो सबै ओकेजनहरूमा चाहिँ यहाँनिर मान्छेहरू यहाँनिर पिकनिक सेलिब्रेट गर्न आउँछ। र हामी पनि धेरैचोटि आएको, हाम्रो पनि फेभरेट प्लेसै हो रङ्गितको यो। अब चाहिँ केटाहरू यहाँनिर फाइनल्ली स्विमिङ स्टार्ट। आम्बो धीरज भाइ पनि गयो, सबित बुवा अगाडि, रुपेश भाइ पनि जाँदैछ। बिस्तारै केटा हो, पानी त चाहिँ ओभर चिसो छ अहिले। यहाँनिर खोला ओभर ठुलो भएको छ नि त, बढेर
म त सकिनँ, चिसो लाग्यो,
चिसो रहेछ।
चिसो लाग्यो,
केही छैन, केही छैन।
पुरा चिसो लाग्यो, चिसो लाग्यो भने सकिनँ फर्केँ।
हो देख्नु हुँदैछ नि तपाईँहरूले, स्विमिङ गर्दै गर्छ।
लग्यो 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 लग्यो।
पानी फोर्स छ हुँदो।
ए यहाँ त गहिरो नि छैन रहेछ नि त, खुट्टा ठोकिनु पुरा।
कस्तो रहेछ, चिसो रहेछ पानी? केही छैन, अहिले सिजन नै जाडोको छ।
चिसो है पानी।
बो
लग्यो। आम्मामा चिसो पानी त तर सोचेको भन्दा त चिसो रहेछ।
ओभर चिसो रहेछ। चिसो रहेछ है, सोचेको भन्दा चिसो। आम्बो
पुरा चिसो रहेछ पानी।
डल्फिन जस्तै पछि जाँदैछ त। म पनि जाँदैछु र यो भिडियो चाहिँ म यहाँ शिशिर साथीलाई गर्नु दिइरहेको छु भिडियो। अन्त हामी चारजना सँगै जान्छ, हेर्नु होला।
Sabit Rai, Roshan Rai, Dhiraj Rai and last is Rupesh Rai.
पानी चाहिँ ओभर चिसो नै रहेछ र पनि हामी स्विमिङ गऱ्यो। र यो शिशिर साथी पनि हल्का नुहाउँदैछ। पानी चिसो रहेछ। र अब हाम्रो केटाहरू तिनजना चाहिँ उहाँ माथिबाट आउने भनेर गएको छ स्विमिङ गर्नु। म तपाईँहरूलाई देखाउँदैछु। Okay, they are coming. आयो, आउँदैछ, तिनजना आउँदैछ स्विमिङ गर्दै। धीरज भाइ, रुपेश, सबित बुबु आउँदैछ स्विमिङ गर्दै। माथिबाट आएको अरे केटाहरू। एकजना त उता नपरेर आउँदो रहेछ हो। पानी खायो,
म चाहिँ आइपुगेँ।
पानी खाइ पठाइछ हौ धीरज भाइले। सो फाइनली आइपुग्यो है माथिबाट स्विमिङ गर्दै। आम्बो दामी दामी दामी, तर जिउ चाहिँ पोले जस्तो लाग्यो मलाई। रुपेश भाइ
भैया पौडेर आउला आउँदाखेरि। 1 2 3 गो।
आम्बो नफ्रेको अरे स्विमिङै गर्दै गयो। र अब हामी सुन्तला खाने। यहाँनिर यो प्लास्टिकमा चाहिँ एक प्लास्टिक सुन्तला छ र यहाँ बसेर खाइदिउँ है। शिशिर त रुपेश कहाँ गएको? यहीँनिर खाइदिउँ न यहाँ।
बस्नु न यहाँ, ठुलो ठाउँ छ न यहाँनिर।
ल आयो हामी पनि त्यहाँ।
गोल्ड लगिदिनुहोस् एउटा।
यो निकालौँ त, सबैलाई बाटौँ। बाहिरबाट हेर्दा चाहिँ बोक्रा चाहिँ काँचो रहेछ तर भित्र त पाकेको रहेछ नि है मजाले।
भित्र गुलियो है।
एउटा पानी चाहिँ चिसो है तर। हाम्रो ब्लग चाहिँ यतिमै एन्ड गइरहेको छौँ। र तपाईँहरूलाई यो आजको हाम्रो ब्लगलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् स्विमिङ कस्तो लाग्यो हाम्रो साथीहरूको हो। अन्त मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूले मेरो फर्स्ट ब्लगलाई सपोर्ट गरिदिनु भएको छ, जतिजनाले सपोर्ट गरिदिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनमा म योभन्दा अझै राम्रो ब्लगहरू बनाउने कोसिस गर्नेछु। Please do like, comment, share.